तपाईँहरू सबैजनालाई जय मसीह र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र विशेष गरी यस समय पहिला हामी एउटा मिठो भजन प्रस्तुति हाम्रो अर्पण दाकोबाट सुन्नेछौँ। पास्टर अर्पण गिरी तपाईँहरू समक्षमा एउटा मिठो प्रभुको भजनलाई राख्नुहुनेछ र त्यस पश्चात आजको म भ्लगलाई सुरु गर्नेछु है त।
जित्ने छैन मलाई अब संसारले, हार्ने छुइनँ नि म कुनै रीतिले। जित्ने छैन मलाई अब संसारले, हार्ने छुइनँ नि म कुनै रीतिले। बन्द कोठामा तपाईँसँग मेरो हृदयलाई म सार्दैछु।
जय मसीह र स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। र आज चाहिँ मैले राति भ्लग गरिरहेको छु। र यहाँ हेर्नुहोस् न गुसी, यसको नाम चाहिँ गुसी हो है। र यो चाहिँ एकदमै सिधा छ, राम्रो छ, तर यसले भुक्छ हौ, घरिघरि चाहिँ मलाई नै भुक्छ यसले। राम्रो छ यो, सिधा छ। अनि अर्को कुरो चाहिँ के भन्नु पर्दाखेरि चाहिँ इजरायलमा चाहिँ अहिले वार चलिरहेको छ, लगभग 31 डेज भइसक्यो आजले है। तर पनि यो रोकिने नाम निशान केही पनि भएको छैन। तर पनि यहाँनिर त्यस्तो डराउनु पर्ने कुरोहरू छैन। तपाईँहरूले सबैको भ्लग हेरिसक्नु भएको छ इजरायलमा हुनेहरू है। यहाँबाट लडाइँले गर्दाखेरि, वारले गर्दाखेरि डराएर इन्डिया फर्किने होइन, कोही फिलिपिन्स फर्किने, कोही श्रीलङ्का फर्किने, जहाँ जहाँ नेपालबाट आएकोहरू नेपाल फर्किने, त्यस्तो केही पनि यहाँनिर भएको छैन। तर यहाँनिर एउटै कुरो भएको छ कि अरू देशबाट है, जस्तै हाम्रो इन्डियाबाट अब दिल्लीबाट कतिजना अझै आउनुको लागि तयारीमा छ होइन, त्यस्तै अरू जग्गाहरूबाट आइरहेको छ। तर यहाँबाट फर्किनेहरू चाहिँ डरले गर्दाखेरि ला मर्छु कि भनेर फर्किने कोही पनि भएको छैन। किन भन्दाखेरि चाहिँ इजरायल चाहिँ एकदमै सेफ छ। जब यहाँनिर साइरन बज्छ, बङ्करहरू छ होइन, स्टेयर्सहरू हुन्छ, अनि यहाँनिर धेरै सेफ्टी छ। गभर्मेन्टको गाइडलाइनलाई चाहिँ फलो गर्नुपर्छ। अनि एकदमै तपाईँहरू जतिजना पनि तपाईँको शाखा सन्तान अथवा छोराछोरीहरू इजरायलमा छ होइन, कतिजनाले अफवाह फैलाएर, रुमर फैलाएर त्यहाँनिर एकदमै लडाइँ भइरहेको छ, ज्यान जोखिममा छ भनेर भनेको छ भने चाहिँ भ्रममा नपर्नु होला। इजरायलमा कोही पनि यहाँनिर एकदमै त्यो स्थितिमा चाहिँ छैन, किनभने खाइरहेको छ, लगाइरहेको छ, बसिरहेको छ, घुमिरहेको छ। यो सबै कुरोबाट चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने हाम्रो यीशु ख्रीष्ट आउनुभएको, उहाँ जन्मनु भएको देश हो। बाइबलले भन्छ, सारा संसारै इजरायलको विरुद्धमा भए तापनि म चाहिँ इजरायलको पक्षमा हुनेछु भन्नुभएको छ। अनि परमेश्वरले इजरायललाई माया गर्नुहुन्छ अनि धेरैवटा देशले पनि इजरायललाई सघाइरहेको छ। अनि मलाई आशा छ यो वारहरू चाँडै एन्ड हुनेछ भनेर। अनि विशेष गरी आजको दिनभरिको यहाँको केयर गिभरको लाइफ त तपाईँहरूले अरूको भ्लगहरूमा देखिरहनु भएको छ होइन, सबैको त्यही हो काम। यहाँ आएपछि होइन, हामी एउटा कमाउनुको लागि आएका छौँ, धेरै रकमलाई इन्भेस्ट गरेर आएका छौँ अनि हामीले यहाँ काम गरिरहेका छौँ। तपाईँहरू सबैजनाले इजरायलमा हुने मानिसहरूको लागि, व्यक्तिहरूको लागि प्रार्थना गरिरहनु भएको छ। मलाई विश्वास छ, सबैको सुरक्षाको लागि प्रार्थना गरिदिनुहोस्। एकदमै राम्रो छ यहाँनिर। आजको मौसम चाहिँ यस्तो भइरहेको छ। अब म पनि सुत्न गइरहेको छु। यहाँ त 9 बज्यो है। यहाँको टाइम चेन्ज भएर अलिकति उयो भइरहेको छ हौ, के भन्छ, ढिलो रात परिरहेको छ है। आज चाहिँ अस्तितिर चाहिँ मेरोमा चार पाँचवटा थियो कुकुर, तर अहिले चाहिँ यो मात्रै रहेको छ। अरू चाहिँ सबैजना आफ्नो आफ्नो जग्गामा गइसकेको छ। छोरीहरूको थियो नि त यहाँ बाजेको, अन्त उहाँहरू चाहिँ आफ्नो आफ्नो घरमा हुनुहुन्छ। अनि सबै कुरो ठिकै छ प्रभुको अनुग्रहमा। म पनि सन्चै छु, नसुर्ताउनुहोस् तपाईँहरू है। अनि विशेष गरी अब भने चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउँछु। त्यो चाहिँ के हो भनेदेखिलाई, यो समय म हाम्रो अर्पण दालाई दिनेछु। उहाँले तपाईँहरू समक्षमा एउटा मिठो प्रभुको भजनलाई, आराधनाको गीतलाई राख्नुहुनेछ। अनि म विश्वास गर्छु यो आराधनाको भजनद्वारा तपाईँहरू सबैजना आशिषित बन्नुहुनेछ भनेर। हुन्छ, यो समय म अर्पण दालाई दिनेछु। ढिलो नगरिकन हामी उहाँको यो भजन सुनेर आशिषित बन्नेछौँ। Bye bye.
जित्ने छैन मलाई अब संसारले, हार्ने छुइनँ नि म कुनै रीतिले। जित्ने छैन मलाई अब संसारले, हार्ने छुइनँ नि म कुनै रीतिले।
कोठामा तपाईसँग मेरो हृदयलाई म सार्दैछु। बन्द कोठामा येशूसँग मेरो जीवनलाई म सार्दैछु। बन्द कोठामा तपाईसँग मेरो हृदयलाई म सार्दैछु। बन्द कोठामा येशूसँग मेरो जीवनलाई म सार्दैछु। आराधना गर्छु सारा हृदयले, येशूलाई खोज्छु प्राण आत्माले। आराधना गर्छु सारा हृदयले, येशूलाई खोज्छु प्राण आत्माले। बन्द कोठामा तपाईसँग मेरो जीवनलाई म सार्दैछु। बन्द कोठामा येशूसँग मेरो हृदयलाई म सार्दैछु। जित्ने छैन मलाई अब संसारले, हार्ने छुइनँ नि म कुनै रीतिले। जित्ने छैन मलाई अब संसारले, हार्ने छुइनँ नि म कुनै रीतिले। बन्द कोठामा तपाईसँग मेरो हृदयलाई म खोल्दैछु। बन्द कोठामा येशूसँग मेरो जीवनलाई म सार्दैछु।
आमेन, हालेलुया।